Thank you so much. हाम्रो रोजमानको गीत कसले सुन्नुभएको थियो? सायद सब नसुनेको नै होला। हाम्रो रोजमान सरको गीत हो यो, ऐरालो हो भनेको चाहिँ हाम्रो कम समयमा धेरै भ्युज गएको गीत हो। So thank you so much हाम्रो रोजमान सर, यो गीत बनाउनु भएकोमा। अब चाहिँ हामी अर्को एउटा नेवारी गीत गाउन गइरहेको छौँ। म नि भजनहरू जाने मान्छे, अनि मन्दिर पनि धेरै प्राय जाने मान्छे, अनि त्यही जाँदा जाँदै म भजन जाँदा जाँदै मैले गुनगुनाउन सिकेको हो। त्यसैले म अझै पनि म मान्छु आफ्नो आफ्नो बाजा, आफ्नो दाफा। सो त्यहीबाट आबद्ध भएरै मैले गीतहरू बनाएको। सो यो गीतको नाम ओ चम्पा। यो गीत गाउनु अगाडि चाहिँ राग गाउनुपर्छ अरे बाजेले भनेको। रागबाट सुरु गर्छु।
ओ चम्पा गन वना जिगु क्वय्‌का। आसे रे आसे चम्पा जि नापं वय्‌का। जि खंगु नुगलय् नुगलय् नाम नापं वय्‌का। आसे रे आसे चम्पा जि नापं वय्‌का। ओ चम्पा गन वना जिगु क्वय्‌का। जिगु थ्व लत्ते जोबन छंगु लागि दय्‌का। आसे रे आसे चम्पा जि नापं वय्‌का। आसे रे आसे चम्पा जि नापं वय्‌का। जिगु थ्व लत्ते जोबन छंगु लागि दय्‌का। आसे रे आसे चम्पा संसारय्। जय श्री ब्रह्मायण माँ की। भैरव त्रिभुवननाथ। भगवती नौ धारया, भगवती नौ धारया, भगवती नौ धारया, भगवती नौ धारया।
श्री गोकर्णेश्वर महादेव की। पहिला पहिला हाम्रो ठाउँतिर बाजेहरूले बजाङ खान्थ्यो के, मलाई नि तान्दिम तान्दिम लाग्थ्यो होइन। अनि मैले एकचोटि चाहिँ तान्दिएँ के बाजेको बजाङ, तर मलाई खासै मन परेन। रहरले चाहिँ तानेको। अनि त्यो त्यति बेला फर्स्ट फर्स्ट गीत बनाउन सिकिरहेको थिएँ, ए बजाङको बारेमा गीत बनाइदिउँ भनेर त्यति बेला बनाएको थिएँ। यो सानो टुक्रा तपाईँहरूलाई सुनाउन चाहन्छु। This song is बाजेको बजाङ। बाजेको बजाङ। छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो रानी, रानी भयो लाग्यो नि।
Thank you. Thank you so much. तपाईँहरूले रुवाउँछ है। चरण शरण जि दया, चरण शरण जि दया,